रवि लामिछानेले आज भनेछन्, चुनावमा कसैले पैसा दिन्छ भने लिनुहोस्, तर भोट चाहिँ हामीलाई दिनुहोस्, किनकि यसरी बाँड्ने पैसा जनताबाटै ती नेताहरूले लुटेका हुन्छन्। केही समय अगाडि मात्रै एक भाषणमा हर्क साम्पाङले भनेका थिए, चुनावमा कुनै पनि दल र उम्मेद्वारले दिएको पैसा नलिनुहोस्, किनकि पैसा लिएर भोट हाल्नु घातक हुन्छ र पैसा लिएर भोट नहाल्नु पाप हो। दुवै नेताको तर्क आफ्नो ठाउँमा सही होला, तर आज हामी कुरा गरौँ यो निर्वाचनमा कुनै पनि दल वा उम्मेद्वारको तर्फबाट तपाईँलाई पैसा बाँड्न आउँछ भने लिने कि नलिने त। निर्वाचन आयोगले पटक पटक अनुरोध र सचेत गराइरहेको छ कि चुनावमा कुनै पनि व्यक्तिले पैसा वा कुनै उपहार बाँडेको पाइएमा 50,000 सम्म जरिवाना, 1 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्छ भन्दै। तर आयोगको यो चेतावनी फेसबुक र विज्ञप्तिमा मात्रै सीमित रहँदै आएको छ, किनकि आजको दिनमा नेपालको रियालिटी भनेको चुनावको बेला भोजभतेर गर्ने, टोलटोलमा भएको गुठी, युवा क्लब, आमा समूह वा धार्मिक संस्थाहरूलाई आर्थिक र जिन्सी सामग्री सहयोग गर्ने वा स्थानीय नेताको माध्यमबाट मतदातालाई सिधै पैसा बाँड्ने चलन छ। अनि कैयौँ नागरिक पनि जसले दिन्छ नोट उसैलाई भोट भनेर भनिरहेका हुन्छन्, खास गरी गाउँ गाउँमा। अब यो पटक कसैले पैसा दिन आउँछ भने लिने कि नलिने भन्ने कुराको जवाफ पाउनुभन्दा पहिले यो कुरा हेरौँ कि त्यो नेताले तपाईँलाई दिँदै गरेको पैसा कहाँबाट ल्याउँछ त भन्ने कुरा। नेपालमा निर्वाचनको बेला यसरी नेताको पैसा आउने मुख्य स्रोत भनेको व्यापारीहरू हुन्छन्। कुनै व्यापारीले आफै नेता छानेर दिन आउँछन्, कुनैसँग उम्मेद्वार खुद माग्न जान्छन्, जसलाई भनिन्छ चन्दा। अब अर्को भनेको त्यो उम्मेद्वारले चुनावको लागि भनेर बैंक वा सहकारीबाट ऋण लिएका हुन्छन्, वा कि त त्यो उम्मेद्वारले पहिले नै भ्रष्टाचार गरेर टन्न पैसा कमाएको हुन्छ, किनकि सही व्यक्ति हो भने उसले चुनाव जित्नको लागि यसरी जनतालाई पैसा बाँड्ने काम गर्दै गर्दैन। त्यसैले सजिलो भाषामा हामीले बुझ्नुपर्ने कुरा के हो भने जसले तपाईँलाई पैसा दिन आउँछ त्यो कामै नलाग्ने भ्रष्ट उम्मेद्वार हो भनेर पहिले बुझ्नुहोस्, किनकि उसले चाहे व्यापारीसँग चन्दा मागेको होस्, चाहे ऋण गरेर ल्याएको होस्, चाहे उसको आफ्नै पैसा होस्, चुनावमा खर्च गरेको पैसा जितेर गएपछि ब्याजसहित जसरी पनि उठाउँछ नै उठाउँछ,